देवानन्द मेहताज्यूलाई त्यसै गरी आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। केन्द्रीय कमिटी सदस्यहरू सम्पूर्ण कमिटीहरूलाई म छुटपुट भए एकमुष्ट रूपमा सबैलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रदेश अध्यक्ष कमरेड राजन बानियाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रदेश कमिटीका उपाध्यक्ष, सचिव, उपसचिव शपथ ग्रहण कार्यक्रममा स्वागत सम्मान जनाउँदै यहाँ सम्पूर्णमा हार्दिक अभिवादन म व्यक्त गर्न चाहन्छु। आज हामी विषम परिस्थितिबाट आज यहाँसम्म आइपुगेका छौँ। म आदरणीय कमरेडलाई भन्न चाहन्छु, अहिले भर्खरै शपथ ग्रहण गरेर शपथ खाएर बस्नुभएका सहयोद्धा कमरेडलाई म हार्दिक बधाई भन्न चाहन्छु। आज कोशीको युवा आन्दोलन कता लाने, कुन ढङ्गबाट लाने र कुन किसिमले यस कोशी प्रदेशलाई सफल बनाउने भन्ने अभिभार तपाईँहरूको काँधमा पनि आएको छ, तपाईँ हाम्रो काँधमा छ। त्यसो हुँदा तपाईँले को महत्त्वपूर्ण साथ यस सङ्गठनले प्राप्त गर्नेछ र कोशी प्रदेश कोशी युवा आन्दोलनलाई आज यस कोशी प्रदेशको उत्कृष्ट युवाहरूको सङ्गठनको रूपमा स्थापना गर्न तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। भन्न चाहन्छु, आज हामीले नेतृत्व गरिरहँदा, नेतृत्वमा जिम्मेवारी प्राप्त गरिरहँदा विभिन्न जिम्मेवारीहरू तपाईँहरू हामी माझमा रहन्छ। त्यो जिम्मेवारी पुर्याउने, त्यो जिम्मेवारीलाई वहन गर्ने र सही नेतृत्व प्रदान गर्ने मात्रै नेता हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु, सङ्गठनलाई समस्या परेको बेला, पार्टीलाई समस्या परेको बेला त्यस समस्याबाट, त्यस्तो परिस्थितिबाट भाग्ने, समस्याबाट तर्किने कदाचित नेता हुँदैन, त्यो नेता होइन। त्यसो हुँदा नेता हुने खालको भूमिका तपाईँहरूबाट हुनेछ, मैले यो विश्वास लिएको छु। सङ्कटबाट भाग्ने, सङ्कटलाई चाहिँ भनौँ सङ्कटबाट तर्किने खालको परिस्थिति प्रवृत्ति तपाईँहरूबाट हुने छैन र यस युवा आन्दोलनलाई उत्कृष्ट ढङ्गबाट अगाडि लैजानको निमित्त तपाईँको भूमिका अपरिहार्य रहनेछ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले देखेका छौँ पछिल्लो समय जुन ढङ्गबाट पार्टीलाई समस्या आइपरेको थियो, सङ्गठनलाई समस्या निम्तिएको थियो, हामीले देखेका छौँ धेरै साथीहरू सङ्गठनको नाम उच्चारण गर्न समेत समस्या मान्नु भएको पनि हामीले देखेका छौँ। धेरै पार्टीका नेताहरू पनि त्यस ढङ्गबाट तर्केको हामीले देखेका छौँ। त्यसो हुँदा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, सङ्गठनलाई सही दिशा दिने नेता हुन्छ। त्यसो हुँदा नेता हुने तपाईँ हामी माझमा अवसर प्राप्त भएको छ, त्यो अवसर तपाईँहरूले गुमाउनु हुने छैन भन्ने विषयवस्तुहरू म तपाईँहरू माझमा राख्न चाहन्छु। मैले यस कोशी प्रदेशको यस बैठकको तयारी गरिरहँदा कोशी प्रदेशभरिका आज केन्द्रीय नेताहरू, केन्द्रीय नेतृत्वहरू हामीसँग यहाँ माझमा हुनुहुन्छ। कोशी प्रदेशको 14वटा जिल्लामा हामीले निरन्तर संवाद गरेका छौँ। त्यहाँका इन्चार्जसँग संवाद गरेका थियौँ, त्यहाँका अध्यक्षसँग हामीले संवाद गरेका छौँ, त्यहाँका पार्टीका नेताहरूसँग हामीले संवाद गरेका थियौँ र यो आज कमिटीलाई पूर्णता दिने कार्यक्रम भइरहँदा हामीले त्यस जिल्लाबाट नामौली सङ्कलन गर्ने क्रममा कम्तीमा जिल्लामा 10 खेपभन्दा हामी बेसी सम्पर्क गरेका थियौँ। तर हामीले भने जतिको, हामीले सोचे जतिको र हामीले चाहे जतिको रेस्पोन्स नेतृत्वबाट पनि प्राप्त भएको छैन, त्यहाँका जिल्लाका साथीहरूबाट पनि प्राप्त भएन। अन्तिममा गएर हामीले पार्टी नेतृत्वलाई गुहार्न बाध्य भयौँ। पार्टी नेतृत्वबाट हामीले जे जति सङ्कलन गरेका छौँ, धेरै जिल्लाबाट पार्टी नेतृत्वले चाहिँ हामीलाई नामावली उपलब्ध गराइदिनु भएको छ। म आज नेतृत्व यहाँ हुँदै गर्दा म विनम्रतापूर्वक म ध्यान आकर्षण गर्न चाहन्छु, यदि हामीले युवा आन्दोलनलाई उत्कर्षमा पुर्याउने हो भने, युवा आन्दोलनलाई सही दिशा दिने हो भने यस्ता किसिमको चाहिँ जुन ढङ्गबाट साथीहरूले भनौँ आफूलाई जिम्मेवार ठाउँमा बसेर जिम्मेवारपूर्ण ढङ्गले क्रियाकलाप अगाडि बढाउनु भएन, यस विषयलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हामीले यसलाई सही रूपमा दिशा दिन सकेनौँ भने फेरि पनि हाम्रो स्थिति उही रहने र उही हुने भएको हुँदा यति कुरा म यहाँ राख्न चाहन्छु र आजका बैठकको एजेन्डा यहाँहरू माझमा राख्न चाहन्छु। आज हामी कमिटीलाई पूर्णता दिने पहिलो एजेन्डा रहेको छ। दोस्रो एजेन्डा केन्द्रीय कमिटीको सर्कुलर सम्बन्धमा र तेस्रो एजेन्डा रहेको छ कोशी प्रदेश राष्ट्रिय युवा सङ्घ नेपालको कोशी प्रदेश कमिटीको पदाधिकारी बैठकले एउटा निर्णय गरेको छ। त्यो निर्णयको विषयमा पनि अर्को थप एजेन्डा रहेको छ अन्यमा। र यति तीन एउटा एजेन्डासहित आजको बैठक छलफल हुनेछ र छलफल पश्चात थप केही भए साथीहरूले फेरि पनि राख्न सक्नुहुनेछ। यति तिनवटा विषयमा छलफल गरेर हामी आजको बैठक समापन गर्नेछौँ र यति भन्दै मेरो विषयलाई म यहीँ अन्त्य गर्न चाहन्छु। अभिवादन।
अघि अध्यक्ष कमरेडले केही कुराहरू राखिसक्नु भएको छ, उहाँकै कुरामा म केही कुराहरू थप्न चाहन्छु। हामी कोशी प्रदेश कमिटीको प्रथम अधिवेशन धरानमा सम्पन्न गरिरहँदाखेरि हामीले एकदमै जुझारुका साथ, एकदमै उत्साहका साथ हामीले त्यो अधिवेशनलाई सम्पन्न गर्न सकेका थियौँ। हामीलाई विभिन्न बाधा अडचनहरू पनि त्यतिखेर आएका थिए। म त्यो सम्झना यहाँहरूलाई गराउन चाहन्छु। त्यो अधिवेशन नै सायद हाम्रो पार्टीका नेता कमरेड सुभाष चन्द्र नेम्वाङज्यूको अन्तिम कार्यक्रम हुन पनि गएको थियो। त्यसकारण त्यो एउटा हाम्रो प्रथम अधिवेशन तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु। त्यसकारण म यहाँ उपस्थित साथीहरूलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने नेकपा एमाले पार्टी यो एउटा ठुलो समुद्र हो। यो समुद्रमा सानादेखि ठुला सबै किसिमका माछाहरू हुन्छन्, जनावरहरू हुन्छन्। त्यसकारण तपाईँहरूले धैर्य धारण राख्नुहोला। अवश्य पनि नेकपा एमाले अङ्गीकार गरेको, अवलम्बन गरेको कुराहरू प्राप्त हुन्छ। त्यसकारण तपाईँहरू धैर्य धारण गरेर आफ्नो जिम्मेवारीलाई चाहिँ सहज ढङ्गले पुरा गर्नुहुनेछ भन्ने म तपाईँहरूमाझ भन्न चाहन्छु र तपाईँहरूप्रति मैले त्यो अपेक्षा राखेको छु। र यहाँ यो विषम परिस्थिति अहिले हाम्रो पार्टीमा आइरहेको सन्दर्भमा म अलिकति केही कुराहरू यहाँ ड्यासमा उपस्थित नेता कमरेडहरूलाई पनि म गर्न चाहन्छु। किन यो विषम परिस्थिति हाम्रो देशमा, हाम्रो राष्ट्रमा किन आयो भन्ने कुराहरू तपाईँ हामी माझ यत्तिको युवा नेताहरूले, यत्तिको नेता कमरेडहरूले पक्कै पनि बुझेका छौँ, सोचेका छौँ। त्यही घटना परिघटनाले आज हामीलाई यो इटहरीको पार्टी अफिसमा भेला गराइरहेको छ। यो भेलामा पनि हामीले सोचे जस्तो उपस्थित हुन सकेको छैन। हामीले स्वीकार्नुपर्छ यी यस्ता कुराहरू, हामीले स्वीकारी पनि रहेका छौँ। हाम्रो पार्टीका नेताहरूको अहिलेको चालचलन परिस्थितिहरू हेर्दाखेरि पनि हामीलाई खिन्न मन पनि लागिरहेको हुनसक्छ, तपाईँहरूलाई, हामीलाई पनि लागिरहेको छ। जहाँ चाहिँ हाम्रो सबै कुराहरू हामीले गर्न सक्दा गर्दाखेरि हुने अवस्थामा पनि हामीले प्राप्त नगरेको अवस्था थियो होला हिजो। आज त त्यो हाम्रो परिस्थिति छँदै छैन झन्। तर हिजो हामीले त्यो परिस्थिति हामीलाई उपयुक्त हुँदाहुँदै पनि हामीले गर्न रहेनौँ भन्ने कुरा चाहिँ यहाँ ड्यासमा उपस्थित नेता कमरेडहरूले पनि बुझ्नुहुनेछ भन्ने म उहाँहरूलाई बुझ्नुहोला र बुझाउनुहोला भन्ने आग्रह र अनुरोध पनि गर्न चाहन्छु। यी हाम्रो कोशी प्रदेश कमिटीको यहाँ कोशी प्रदेश सरकारको अवस्था नै हेरौँ न, कस्तो नराम्रो कुराहरू हामीले पत्र पत्रिका मार्फत, समाचार मार्फत सुन्न गइरहेका छौँ। हामीलाई यी यस्तै कुराहरूले खिन्न बनाइरहेको छ। आज यी यस्तै कुराहरूले हामीलाई यो कमिटीमा आबद्ध हुन मन लागिरहेको छैन होला। त्यसकारण यहाँ ड्यासमा आसीन सम्पूर्ण नेता कमरेडहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईहरुले कसरी माथिका नेताहरूलाई जानकारी गराउँदै हुनुहुन्छ र तलका नेताहरूलाई कसरी रुलिङ गर्दै हुनुहुन्छ भन्ने कुरा म तपाईहरुलाई पनि अनुरोध गर्न चाहन्छु। हामीभन्दा तलका कमिटीहरूलाई चाहिँ हामीले निर्देशन मात्रै गरिरहने हो कि अब यसलाई तलैबाट हामीले परिवर्तन गर्दै अहिलेको नयाँ ढङ्गले हामीले कमिटीहरूलाई चलायमान गर्ने हो कि हामीले त्यो यतापट्टि सोच्नु जरुरी छ। तपाईहरुलाई हार्दिक शुभकामना। तपाईहरुले यो थोरै भए पनि आश जगाउनु भएको छ। धरानको अधिवेशन भन्दा पनि भव्य र सभ्य खालको अधिवेशन तपाईहरुले गर्न सक्नुहुनेछ भन्ने अपेक्षा राख्छु म। र तपाईहरुको जिम्मेवारी पनि सहज ढङ्गले बितोस्, सफलतापूर्वक बित्न सकोस्, विभिन्न पार्टीका नीति तथा कार्यक्रमहरूलाई तलैसम्म पुर्याउन सक्नुहुनेछ भन्ने अपेक्षा राख्दै यस बैठकको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आफैले गरेको सम्झौता अहिले त्यो सम्झौता 7 दिनभित्र पुरा गर्छु भनेर भनेको गृहमन्त्री अहिले त्यो सम्झौताबाट पछाडि हटेको छ। यो सरकार त्यो सम्झौताबाट पछाडि हटेको छ। अहिले यो घटना पछाडि हाम्रो भर्खर 3-4 दिन अगाडि काठमाडौँको टिचिङ हस्पिटलमा एउटा जुन घाइते थियो, त्यो घटनाको घाइते रविन्द्र मेहताको त्यो निधन भइसकेको छ र त्यो निधन भइसके पश्चात अहिले त त्यसको लास परिवारहरूले बुझ्न सकेको अवस्था छैन, बुझेको छैनन्। अहिले पनि त्यो लास यो सरकारले त्यो घटनाप्रति त्यो एउटा हेपा प्रवृत्ति देखाएको छ, जुन आफैले गरेको सम्झौताहरू, आफैले गरेका त्यो गृहमन्त्रीले गरेका सम्झौताहरू यदि पालना भएन भने, भइरहेको छैन भने यो सरकारलाई हामीले यो राष्ट्रिय युवा सङ्घ नेपाल र नेकपा एमाले पनि यस्ता निकम्मा सरकारको, यस्ता निकम्मा गृहमन्त्रीको त्यो घटनाको जुन एउटा त्यो युवाहरू न कुनै संसद भवनमा जलाउन गएका थिएनन्, त्यो युवाहरू सिंहदरबार जलाउन गएका थिएनन्, त्यो युवाहरू सर्वोच्च अदालत जलाउन गएका थिएनन्, त्यो युवाहरू कसैका त्यो व्यक्तिगत सब त्यो व्यावसायिक भवनहरू चाहे सरकारी भवनहरू जलाउन गएका थिएनन्। आफ्ना त्यो धर्म कर्म मान्नुपर्छ र त्यो एउटा आफ्नो धार्मिक कार्यक्रममा हिँड्दै गर्दा त्यो युवामाथि ताकी ताकी छातीमा गोली चलाएको छ र तीन तीनजनालाई त्यो घटनामा शहीद बनाइएको छ। दर्जनौँ मान्छेहरू अहिले पनि हस्पिटलमा भर्ना छन्, त्यो चिकित्सा तपाईँको आइसियुमा राखेर उपचार भइरहेका छन्। त्यसमा पनि धेरैको अवस्था अहिले पनि चिन्ताजनक छ। तर राज्य त्यो घटनाप्रति अनुदार भइरहेको छ। युवाहरूको भावनालाई यो जेनजीको मुभमेन्टबाट आएको सरकारले जेनजीहरूलाई ताकी ताकी जुन त्यो घटना घटाइएको छ, गोली हानेको छ र त्यो घटनाको फेरि त्यो गोलीको के छ भने त्यो गोली अहिलेसम्म सरकारको तर्फबाट पुलिसले जिम्मा लिइरहेका छैनन्, सुरक्षाकर्मीहरूले हाम्रो गोली होइन भनिरहेको छैन। यदि तिमीहरूको गोली होइन भने त्यो गोली कसले चलाएको हो, त्यो अपराधी को हो, अहिलेसम्म तिमीहरूले किन त्यसलाई अपराधीले समात्न सकिरहेको छैनौ? हामीले यही बैठक मार्फत हामी यो वर्तमान सरकारका यो गृहमन्त्री, नालायक गृहमन्त्रीको राजीनामाको माग गर्छौँ र यो बालेन सरकार जुन यो हेपा प्रवृत्ति यदि गर्न सकेन भने म राष्ट्रिय युवा सङ्घ नेपालका नेताहरू पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि यो जुन यो नरसंहार भएको छ देवानगञ्जमा, त्यो नरसंहारको विरुद्धमा तपाईँहरू पनि एउटा कम्तीमा स्टेटमेन्ट दिनुहोस् र यो सरकारलाई, यो निकम्मा गृहमन्त्रीलाई राजीनामा र मृतकहरूलाई जुन सम्झौता गरेका छन्, आफैले गरेका सम्झौताहरू पालना गर्नको निम्ति बाध्य पार्नुहोस् भन्ने कुरो म अनुरोध गर्न चाहन्छु र अनुरोध गर्दै यो बैठकको म भव्य सफलताको शुभकामना व्यक्त गर्दै आज शपथ खानुहुने तपाईँ सम्पूर्ण युवा कमरेडहरूलाई म फेरि पनि हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। धन्यवाद। लाल सलाम।
प्रदेश आफैमा पनि सम्भावना र चुनौती बोकेको प्रदेश। यो भाद्र 23 र 24 गते पश्चात हाम्रो समाजमा, राष्ट्रमा र पार्टीभित्र पनि धेरै चुनौतीहरू सामना गर्नु पर्यो। यसको बावजुद पनि कोशी प्रदेशले 4-4 जना प्रतिनिधि सभा सदस्य निर्वाचित गरेर पठाउनु भएको छ र यो सफलतामा साथ सहयोग गर्नुहुने सम्पूर्ण केन्द्रीयदेखि प्रदेश र जिल्ला वडा नगर वडा कमिटीमा अहोरात्र खट्नुहुने सम्पूर्ण कमरेडहरूमा धन्यवाद व्यक्त गर्न चाहे। कोशी प्रदेशमा लामो इतिहास छ, जातीय धार्मिक सहिष्णुता कायम गरेर बसेको, तर केही समय यता हामीले केही धार्मिक र केही जातीय ध्रुवीकरण देखेका छौँ। यो जातीय र धार्मिक ध्रुवीकरणलाई यस बनेको नयाँ कोशी प्रदेश कमिटीले समाधानको बाटोतर्फ लागोस्, समाज र जनता माझ पुगोस् र यसलाई फेरि पनि पुरानो इतिहास, धार्मिक सहिष्णुता, जातीय सहिष्णुताको इतिहासलाई फेरि पनि पुनः कायम गर्नु सफल रहोस् र स्थानीय चुनावमा फेरि पनि नेकपा एमालेलाई पहिलो पार्टी बनाउने योगदान दियोस्। जननी धरती उपनामले चिनिने महिला, आधा विश्व ढाकेको महिला दिदीबहिनीहरूको यहाँ यस बैठकमा उपस्थिति देख्दा अत्यन्तै गर्व लागेको छ। समाज, परिवार जिम्मेवारी बोध गर्दै यो समाजलाई र यो पार्टीलाई योगदान दिन्छु भनेर यहाँ उपस्थित हुनुभएका महिला दिदीबहिनीहरूलाई पारिवारिक वातावरण निर्माण गर्ने दायित्व प्रदेश कमिटी, केन्द्रीय कमिटीले लियोस्। अन्तमा यस गठित नयाँ प्रदेश कमिटीले लाई बधाई दिँदै फेरि पनि तपाईहरूको योगदान यो पार्टी सङ्गठनमा अतुलनीय रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा जाँदा जाँदै म महिला विभाग प्रमुखको जिम्मेवारीमा रहनुभन्दा पूर्व म कोशी प्रदेश सह इन्चार्जको जिम्मेवारीमा थिएँ र मेरो जिम्मेवारीमा, मेरो भूमिकामा रहँदाखेरि मेरो जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्न सहयोग गर्नुहुने निवर्तमान कोशी प्रदेशका अध्यक्ष कमरेड, इन्चार्ज कमरेड, कमिटीका सम्पूर्ण पदाधिकारी कमरेड र सम्पूर्ण 14वटा जिल्लाका अध्यक्ष इन्चार्ज कमरेडहरूलाई पनि म यसै बाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै फेरि पनि यस गठित प्रदेश कमिटीलाई सफल कार्यकालको शुभकामना। धन्यवाद।
सबैलाई नेकपा एमाले कोशी प्रदेश कमिटीको तर्फबाट त्यसको अध्यक्षको हैसियतले हार्दिकतापूर्ण अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु यहाँहरूलाई। धेरै कुराहरू म लामो बोल्दिनँ, यहाँहरूलाई एकछिन ध्यान आकर्षण भने जरुर रूपमा गराउँछु, किनभने तपाईँहरू अहिले पार्टीसँग धेरै प्रश्नहरू अगाडि बोल्ने साथीहरूले पनि उठान गर्नुभएको छ। तपाईँहरूभित्र पनि एउटा विषय उद्वेलित भइरहेको छ कि समकालीन बेलामा नेकपा एमाले राष्ट्रिय राजनीतिभित्र के गरेर बसिरहेको छ। कोशी प्रदेश पनि चर्चाको विषय छ। कोशी प्रदेश सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको छ। यसमा प्रदेश अध्यक्ष उपस्थित हुँदा केही कुरा त राख्नुहोला, यहाँहरूलाई त्यो विषयको पनि म केही जिज्ञासा हल गर्न अनुमति चाहन्छु। सर्वप्रथम म प्रवेश गरौँ। वर्तमान परिस्थितिमा नेकपा एमाले आज पार्टी जागरण अभियानको एउटा अभियान लिएर हामी सबै सबै पालिका र सबै सबै वाडाहरूमा हामी गइरहेका छौँ। त्यसभित्र यहाँहरूको भूमिका के रहन्छ म त्यो पनि यहाँहरूको बिचमा राख्नेछु। मैले अलिकति घाइ घाइ गइ नगरी ध्यान चाहिँ एकातिर मैले केन्द्रित गरेँ है। मैले छोटो बोल्छु, तर यहाँहरू पनि यहाँ काम बेगर आउनु भएको छैन, म पनि आएको छैन। पार्टी जीवनभित्र जुन मिटिङ बैठकमा बसिन्छ त्यहाँ एकछिन केन्द्रित हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। म त्यही अपेक्षा राख्न पनि चाहन्छु यहाँहरूलाई। तसर्थ मैले वर्तमान समकालीन राष्ट्रिय राजनीतिलाई विश्लेषण गर्ने हो भने एक वर्ष यताको मात्रै, त्योभन्दा अगाडिको विषय नलिउँ, एक वर्ष यताको परिस्थितिमा नेकपा एमाले खास खास ढङ्गबाट एउटा सङ्कटको सामना गर्दै अगाडि बढिरहेको छ। हाम्रो पार्टीको नेतृत्वको सरकार उपद्रवहरू जसले जसले चाहिँ त्यसलाई जेनजी आन्दोलन भन्ने उपनाम दिने गर्नुहुन्छ, जेनजी आन्दोलन भन्नुहुन्छ। म 2082 सालको भदौ 23 गते 12 बजेसम्मको आन्दोलनलाई जेनजी आन्दोलन मान्दछु।
त्यो 12 बजे पछाडि जब सिंहदरबार अगाडिबाट खास गरी माइती घरबाट सुरु भएको आन्दोलन संसद भवनतिर अघि बढ्यो र बिजुली बजारको पुलमा प्रवेश गरेपछि टिओभीका ज्याकेट लगाएका मान्छेहरू पसे। त्यो जेनजी आन्दोलन होइन, आपराधिक आन्दोलनको रूपमा त्यो आन्दोलन अगाडि बढेको छ। पार्टीभित्र मैले यही भन्ने गरेको छु, महाधिवेशनको फ्लोरमा पनि मैले यही भन्ने गरेको छु। त्यो आपराधिक आन्दोलन जब अगाडि बढ्यो, त्यो आन्दोलनले मुलुक भस्मभूत खरानी बनायो, राष्ट्रिय सम्पदाहरू डढायो। त्यसलाई पार्टीले नजिकबाट विश्लेषण गरेर हामीले पार्टीको 11औं महाधिवेशनमा यो सम्बन्धी पार्टीको धारणा सार्वजनिक पनि गरेका छौँ। त्यसबाट यता हाम्रो पार्टीको महाधिवेशन यता हामीले केपी ओलीको नेतृत्वमा फेरि पार्टीको केन्द्रीय कमिटी गठन गर्दै अगाडि बढ्यौँ र फागुन 21 गतेको निर्वाचनमा हामी उभियौँ। त्यो निर्वाचनका थुप्रै उम्मेदवारहरू हामी यहाँ हौला। युवा साथीहरूलाई पनि यसपटक पार्टीले धेरै उम्मेदवारको रूपमा अगाडि बढाएको थियो। मैले सुजन लामालाई देख्थेँ, कता हुनुहुन्छ? यहीँ हुनुहुन्छ सुजनजी। सुजनजी हुनुहुन्छ, क्षितिजजी हुनुहुन्छ, म आफै उम्मेदवार हो। हामी केही पराजित भयौँ, थोरै साथीहरूले जितेर जानुभएको छ। कोशी प्रदेश यति 25 जना मात्रैले जित्दाखेरि पनि कम्तीमा पनि कोशी प्रदेशलाई मैले फर्केर हेर्दा चाहिँ 4 जना प्रत्यक्षमा र 4 जना समानुपातिकमा जितेर 25 जनामा 7वटा प्रदेशभित्र 8 जना सांसद पाउने प्रदेश चाहिँ यही कोशी प्रदेश नै हो। यसो पनि भन्नुपर्ने रहेछ, जुन बेला हामी कोशी प्रदेशका 28वटा सङ्घीय निर्वाचन क्षेत्रमा 28वटामै दावा गरेर गएका थियौँ र कम्तीमा पनि 16 सिट जितेर जान्थ्यौँ हामी त्यो बेला पनि। यसरी हेर्दाखेरि हाम्रो एक वर्ष यताका घटनाक्रमलाई हेर्दा पार्टी अप्ठ्यारो ठाउँमा पुगेको यहाँहरूले जे महसुस गर्नुभएको छ कुरा सत्य हो। पार्टी अलिकति अप्ठ्यारो ठाउँमै पुगेको छ, हामी केही रक्षात्मक ठाउँमै पुगेका छौँ र पार्टीमा हामी चिप्लिएर लडेका छौँ, खुट्टो चिप्लिएर लड्यौँ, हात टेकेर उठ्छौँ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि गइरहेका छौँ। कमरेडहरू, यहाँहरूको पनि पार्टी जीवन लामै छ। जतिखेर तपाईमा चेतना आयो, तपाईँ कम्युनिस्ट आन्दोलनभित्र लाग्नुभयो, युवा सङ्घमा सङ्गठित हुनुभयो, राष्ट्रिय युवा सङ्घका गतिविधि पनि पार्टी गतिविधिहरू नै हुन्, त्यहाँबाट यहाँ अघि बढ्नु भएको छ। तर यो ढङ्गले जानुपर्छ। त्यो नेकपा एमालेको आफ्नो विषय हो। आज नेकपा एमालेसँग सरोकारै नराख्ने मान्छे, नेकपा एमालेको विनाश चाहने मान्छे पनि पार्टीभित्रको कार्यकर्ता जस्तो गरी टिकटकमा युट्युबमा बोलेको देखिन्छ। त्यो गलत रवैया हाम्रो पार्टीभित्र नगरे हुन्छ। नेकपा एमाले परिवारभित्र, तपाईँ हामीभित्र यो चिजको बहस हुन्छ, तर बाहिरका मान्छे धुर पसेर अन्य पार्टीका मान्छेले केपी ओली बिनाको एमाले र एमाले बिनाको नेपाल हेर्ने इच्छा छ भनेको हामीले झलझली सम्झिरहेका छौँ। त्यस्ता सपनाहरू पुरा हुन दिइने छैन, दिइन्न। मैले जनसङ्गठनहरूको कुरा गर्दा तपाईँहरू एउटा शक्तिशाली जनसङ्गठन हो। यो राष्ट्रिय युवा सङ्घ नेपाल एउटा शक्तिशाली जनसङ्गठन हो। मैले बुझेको हिसाबमा जुन बेला युथ फोर्स र वाइसिएलको बिचमा झगडा हुन्थ्यो, वाइसिएल गठन गरेपछि सठे सठ्याङ तँलाई यसरी पनि जानेका छौँ भनेर युथ फोर्स गठन गरेर तपाईँहरू आउनुभयो, तब नेकपा एमालेको शिर ठाडो भएर गएको छ, त्यो ढङ्गले चाहिँ उठेको छ। यो एउटा बियाड पनि हो, एउटा नर्सरी पनि हो। नेकपा एमालेको नेता बन्नका लागि तपाईँहरू यहाँबाट थुप्रै छानिएर आउन सक्नुहुन्छ। यी उदाहरण छ। तपाईँको अघिल्लो चोटिको अध्यक्ष, भर्खरै पास हुनुभएको अध्यक्ष क्षितिज थेबे नै आफै माननीय भएर पार्लियामेन्टभित्र पस्नुभएको छ, आफै महाधिवेशनबाट केन्द्रीय कमिटीमा पुग्नु भएको छ। तपाईँहरू सबैलाई भोलि प्रदेशको सांसद, प्रदेशको सभासद बन्ने र प्रदेश कमिटीमा निर्वाचित हुने सफलता मिलोस्। म युवा साथीहरूलाई शुभकामना दिन चाहन्छु र त्यो ढङ्गले काममा जाँगर लगाएर अगाडि आउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।